गाउँपालिकाको एउटा गौरवको आयोजना म्याग्दी सभाको उद्घाटन भएको छ। यसमा म म्याग्दी गाउँपालिकाका सम्पूर्ण आदरणीय जनताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमा तिनवटा स्थानीय तह मिलेर यो म्याग्दी गाउँपालिका भयो। सुरुको एक डेढ वर्ष, डेढ वर्ष जति नयाँ संरचनाहरू निर्माण गर्ने सन्दर्भमा चाहे प्रशासनिक भवन होस्, चाहे सभाहरू होस्, चाहे हस्पिटल होस्, चाहे वडाका भवनहरू होस्, हामीले व्यापक रूपमा छलफल र बहस गर्दा केही समय भएकै हो। आजका मितिसम्म पनि केही साथीहरूले, केही जनताहरूले यी विभिन्न संरचनाको विषयमा आफ्ना रायहरू, धारणाहरू राखिरहनु भएको छ। यो अपाइ पर्यो, यो ठिक ठाउँमा भएन, यो गुणस्तरीय भएन भन्ने भनाइ राखिरहनु भएको छ। यो आफैमा कतिपय सान्दर्भिक होला, कतिपय त्यो समयको बाध्यता पनि थियो होला भनेर त्यही अनुसारले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। यो सभा निर्माण गर्नको लागि सबैभन्दा पहिला त 8 जग्गा दिने सरस्वती घिमिरे, उहाँका छोराहरू हरिश्चन्द्र, बुहारी पवित्रा, छोरा बालचन्द्र घिमिरे लगायत बुहारी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सुरुको संरचना निर्माण गर्दाखेरि एउटा समिति, सहजीकरण समिति निर्माण भएको बसन्तराज घिमिरेको अध्यक्षतामा एउटा सहजीकरण समिति बनेको थियो र त्यही सहजीकरण समितिले यहाँ खारेको पनि त्यही समितिले हो र त्यो समितिको सचिव बालचन्द्र घिमिरे पनि औद्योगिक कुरा राख्नुभयो। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू हामीले भन्न सजिलो छ, गर्न गाह्रो छ। धेरै राम्रा कुराहरू गर्नलाई राम्रै पैसा पनि चाहिएला। यो भवन बहुउद्देश्य टाइपको बनाउने हामीले कुर्सी पनि त्यही हिसाबले राखेका छौँ। यो कुर्सीमा तपाईँले पार्टी प्यालेसमा बिहामा जाँदाखेरि खाना पनि मिल्ने टाइपको राखेको छ। किन राखेको यो हल त यस्तो कुर्सी हुन्थेन। त्यसकारण हामीले आम्दानीको बाटोको रूपमा पनि प्रयोग गर्नुपर्छ। यहाँ म्याग्दी गाउँपालिकाभित्रका जहाँ यहाँ पानी पर्छ, ती आदरणीय दाजुभाइ दिदीबहिनीहरूको ती समाजमा रहेको कार्य पनि यही भवनबाट होस् भन्ने उद्देश्यले एक्लै संरचनाहरू निर्माण गर्नु बाँकी नै छ। एउटा मण्डप निर्माण गर्नु बाँकी नै छ अगाडिपट्टि, एउटा यो खानेकुराहरू बनाउने एउटा सानो कटेज बनाउने बाँकी छ। यो पार्कलाई राम्रो बनाएर त्यो पार्कको पनि डिजाइन छ, योजना छ, त्यसलाई सुन्दर बनाउनु छ। त्यसकारण यो सुरुवाती हो, यसको लागि धेरै काम गर्नु बाँकी छ। त्यो अवस्थामा बुझिदिनु हुनु पनि म सबैलाई आग्रह गर्न चाहन्छु। दमौलीमा एउटा सभा छ, सङ्घीय सहरी विकास मन्त्रालयले बनाएको 35 करोडको सभा, त्यो अहिले अलपत्र छ। त्यसको स्वामित्व जिल्ला समन्वय समितिको, जिल्ला सभाको समन्वय समिति भन्दा जिल्ला सभाको 10वटा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष जिल्ला सभा हुन्छ। त्यो जिल्ला सभाको भवन अलपत्र भएर अब अहिले हामी चलाउनै सक्दैनौँ। त्यसको एक दिनको हल भाडा मात्रै 35,000 आउँछ। एक डेढ वर्ष भयो उद्घाटन भएको, अहिलेसम्म एक दुई कति त्यसको भाडा गएको छैन। त्यसकारण त्यो हल कसरी चलाउने होला भनेर अस्ति छलफल सभा भयो। एक हप्ता पहिला हामीले छलफल गर्नको पैसा लागेको पार्टनर खोज्नु पर्यो र ब्याज नगरपालिका नजिकै छ, तपाईँहरूले चलाउनुहोस् भन्दा उहाँहरू उभिन चाहिँ तयार हुनु भएको छैन। यो भनेको सेतो हात्ती जस्तो भइरहेको छ। ठुला घर, बजारका प्रविधिहरू सबै राखेर ती बिसौँ दसौँ करोड खर्च गरेर भवनहरू बनाएर त्यो भवन प्रयोग गर्ने पनि क्षमता हाम्रो जनताको हुनुपर्छ। त्यसकारण त्यसलाई भोलि त्यही रूपमा विकास गर्न पनि सकिन्छ, ठाउँले पनि पुगिन्छ भन्न चाहन्छु। ठेकेदार साहब कतिजनाको हाम्रो घिमिरे परिवार दाइ पनि भन्न थालेछु। यो खास गरेर तिनजना पार्टनरले सुरु गरेर काम गरेको काम हो। उहाँको नाममा चाहिँ लाइसेन्स थियो। अर्को एकजना साथीले एक वर्ष राम्रो काम गर्नुभयो र लगभग 1 करोड पैसा लिएर विदेश जानु। 5-6 महिना जति पार्टनर छ यता कथा सोध्नु हेर्दा तिनीहरू हेर्दा त्यसो। अनि भइसकेपछि हामीले उहाँलाई घरमै खोज्न गएर घर पत्ता लगाएर अनि फेरि बोलाएर ल दाइ यो काम त सकिने पऱ्यो, उहाँ दाइ किन भनेको भोलि पनि उहाँ पनि घिमिरे हुनुहुँदो रहेछ, म पनि घिमिरे, दाजुभाइको नाता लगाएर यति त सकिने पऱ्यो, तपाईँको पार्टनर चाहिँ गरेको भए पनि म गर्छु सर, मेरो पनि इमान छ, मेरो पनि समाजमा इज्जत छ, मेरो पनि नैतिकता छ, त्यस कारण म गर्छु, एक दुई महिना ढिलो जाँदा होला भनेर वचनबद्धता दिनुभयो र उहाँले राम्रोसँग काम गरिदिनु भएकोलाई आज उहाँको त्यो प्रसन्न पाएँ मैले, त्यो उहाँकोबाट मैले ठुलो उहाँ ठेकदारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई उहाँसम्म 6 वर्ष 7 वर्ष काम नगरेर 3-4 चोटि सरकारले सूचीमा निर्णयमा जाँदाखेरि पनि काम नगरेर उहाँको अवस्थामा चाहिँ उहाँले काम गरिदिनु भएकोमा ठेकदारलाई पुरा धन्यवाद दिन चाहन्छु। यो थुप्रै कुराहरू म धेरै कुरा भन्न चाहन्छु। समाजमा धेरै प्रेसर ग्रुपहरू हुन्छ, आमा समूह हुन्छ, युवा क्लबहरू हुन्छ, त्योभन्दा ठुलो समूह भनेको राजनीतिक दल हो। त्यहाँ जनप्रतिनिधि होला, कोही होला, म एउटा पार्टीमा आस्थामा रह होला, म पनि एउटा पार्टीमा आस्थामा होला, म कुनै पार्टीको कुरा गर्दैन, पार्टीको काम के हो? पार्टीको काम 24 घन्टा भाषणमा नकारात्मक कुरा मात्रै गरेर प्रचार गर्ने हो कि त्यसको समाजमा चाहिने कुरालाई पनि, जस्तै अहिले तपाईँका आर्थिक मन्त्रीले आक्रान्त भएको छ, त्यसको फेसिलिटेट कसरी गर्ने हो? अस्ति हामीले एउटा चाहिँ अपाङ्गता दिवसमा एउटा कार्यक्रम गऱ्यौँ, त्यहाँ 460 जनाहरू अपाङ्गता हुनुहुन्छ। एकजनाले रोएर आँसु झारेर भन्नुभयो, छोरो अपाङ्गता छ, महिनामा 36,000 औषधि खर्च हुँदो रहेछ उहाँ। त्यस्तो पीडाहरू छ, त्यसको कुरा कसैले गर्दैन, मैले सुनेको छैन। गाउँमा गएर एउटा सुन्तला बुढो चारवटा काउले बुढो लाउनु आर्थिक आय गरौँ भनेर भन्दैन, दुईटा भैँसी पालेर दुध बेचेर अलिकति पैसा ल्याउनु भन्दैन। भन्छ के अमेरिकाको कुरा, बेलायतको कुरा, उच्च प्रविधिका कुरा, मान्छेलाई पढ्नै पाएन, पढ्नै सके होइन, अनि उच्च प्रविधि प्रयोग गर्ने कुरा ल्याएको छ। अनि त्यो यही काम हो, विकासको काम केही नगर्ने, आयातको काम हुँदै नगर्ने, अनि सधैँ गाली मात्रै गरेर मान्छेहरू नकारात्मक मान्छेहरू तयार गरेर देश कहाँ हुन्छ? गर्ने हो। होला भएको ठाउँमा राजनीतिक दलले चाहिँ खास गरेर जनप्रतिनिधिहरू समाजमा रहेका विभिन्न वर्गलाई ठिक ठाउँमा हिँडाउने, चाहे त्यो सङ्घ होस्, प्रदेश होस्, स्थानीयको ठिक ठाउँमा हिँडाउने दायित्व हो। तर त्यसको सँगसँगै बराबर दायित्व के भने जनतालाई सेवा सुविधा, जनताको विकास निर्माण, जनताको आय आर्जनको लागि पनि उत्थान गर्ने कार्यक्रम लिएर त्यसलाई अवेरनेस गरेर दैलो दैलोमा गएर चाहिँ प्रचार गरेर प्रसार गर्दै जानु भन्ने चाहिँ कार्यक्रम पनि महत्त्वपूर्ण कार्यक्रम। जुन कार्यक्रम महत्त्वपूर्ण छ त्यसको एक पत्र लिएर सपनामा केही हुँदैन, तयार हुँदैन। यही गाउँपालिकामा एउटा कार्यक्रम भएको छ, अहिले फलफुल खेतीको विकासको प्रोजेक्ट आएको छ। हामीले चाहिँ फेसिलिटेट गर्दाखेरि कोही मान्छेहरू किसानहरू चाहिँ त्यो खेती पाती गर्न तयार हुनु हुँदैन। किनभने समाजै अहिले के छ भने कहाँ हुन्छ खेती गरेर, कहाँ हुन्छ भैँसी पालेर, कहाँ हुन्छ गाई पालेर, त्यस्तो अवस्थामा छ। त्यसको बाद हामीले के भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छु सम्पूर्ण चाहे राजनीतिक दल होस्, चाहे जनप्रतिनिधि होस्, चाहे समाजका आमा समूह, युवा क्लब होस्, त्यो ती समूहले चाहिँ हाम्रो समाजमा गर्नुपर्ने मुख्य पाटोको विषय पनि केही कुराहरू तपाईँहरूले अगाडि बढाउनुपर्छ भनेर चाहिँ आयो। यो एउटा कमेन्ट देखेँ मैले एकजना 3 नम्बर वार्डकै कमेन्ट हो। आजभन्दा 6 वर्ष पहिला कान्तिपुरको पहिलो पेजमा एउटा समाचार निस्किएको थियो, त्यो मूर्तिवादमा गर मिलाएको काटा कान त्यो पानीको मुहान कहाँबाट कहाँ छ भन्ने कुरा पनि कतिपय मान्छेहरूलाई थाहा नहुन्छ। अहिले के भइरहेको छ है, त्यसका हरेक कुराहरू विषयवस्तुहरू उठाउँदा जनताको हितको कुरामा चाहिँ उठाउन चाहिँ म आग्रह गर्न चाहन्छु। हामीले पनि त्यही तरिकाले आफ्ना कार्यक्रमहरू अगाडि बढाउनुपर्छ गाउँपालिकाले पनि भनेर चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। अब थुप्रै कामहरू छ, भएको छैन, तर जनतालाई यति धेरै पनि होजाउ भयो कि अहिले रानीबारी हर्दपुर घुम्तीमा 34 करोडको बाटो बनाएको छ। यसो त्यो माथिको मान्छेले मान्छेले अस्ति कुरा गरेको सुने, यो बाटो त के मतलब भएर आयो, मेरो घरको बाटो आयो भन्छ। त्यसो भित्र बाटो त छैन बाटो गाउँ त्यो दुईजनाले के मतलब यो बाटोको मलाई मेरो गएका बाटो आयो, हर्दपुरतिर गएको अस्ति के भने यो बाटो त गाउँले लागेको रहेछ, के भएछ? यो बाटो त पिच गर्नु पऱ्यो, त्यो ढलान गर्नु रहेछ, मोटरसाइकल चिप्लिनु पऱ्यो, त्यो बाटो बनाउनु भन्छ नबनाएको ठिक छ। हे गल्ती, हे बाबा, हे राम, त्यो दिमाग कसले भड्काइदिएको होला, त्यो कस्ता जनता होला, कस्ता त्यो जनतालाई चाहिँ भड्काउने मान्छेहरू होला, कस्तो चेतना होला। त्यत्रो बाटो गाउँमा पुग्यो, पानी छ, दुईटा बिरुवा दुईटा गाई पालौँ, 10-20वटा फलफुलका बिरुवा लाउँ भनेर कसैले भन्दैन, न सामाजिक अगुवाले भन्छ, न प्रेसर ग्रुपले भन्छ, न राजनीतिक दलले भन्छ। अहिले जनता बेहोस पारेर बोलिरहेको छ, भरभराइरहेको छ। अहिले हामीलाई कता कता भएर आउँछ कि के गर्ने अब, के गर्ने अब। त्यस कारणले बहुत चाहिने त्यो नेपाल बडो अप्ठ्यारो ठाउँमा, अप्ठ्यारो स्थितिमा पुगेको छ। यही कुराले भड्किँदै जान्छ। त्यसो गर्दा गर्दै अहिले समाजमा विभिन्न किसिमका आर्थिक बन्दीका कारणले समाजमा मनोर सामाजिक रोगहरू वृद्धि भइरहेको छ, समाजमा विखण्डन भइरहेको छ, घर घरमा झगडा छ, आर्थिक कारणले घर परिवारमा मेलप्रीति मिलमा मिलाप छैन। त्यसकारण हामीले अहिले रोग व्याधिका जोखिमहरू बढ्दै गएको छ। अस्ति 4 महिना पहिले छ गोर्खाको एउटा गाउँपालिकामा 60 जना हाम्रो चाहिँ किडनी ड्यामेज भएका, मुटु चाहिँ अपरेसन गरेका भनेर यही भाषण गरियो। अहिले आउने 61 जना पुगेको छ, 3-4 महिनामा 100 पर्ला जस्तो छ। अब यसको चाहिँ त्यसलाई रोकथाम गर्ने कसरी हो? यो बडो खतरनाक कुरा आइरहेको छ। यसलाई पनि हामीले चाहिँ एवेरनेस गर्नु छ, यसलाई पनि जागरण पैदा गर्नु छ, समाजमा त्यसको चाहिँ लाई चाहिँ बुझाउनु छ। त्यसकारण हामी धेरै कुरा जनतालाई जोगाउनको लागि, पढाउनको लागि, लेखाउनको लागि है त्यस्तो छ। हामीहरू के भन्छ, घरमा परेको गौतम बुद्ध कस्तो भगवान् जस्तो हुनुहुन्थ्यो, कति पढ्नु भएको थियो, कति त्याग हुनुहुन्थ्यो, घर छोड्नुभयो, घर छोडेर बाहिर बस्नुभयो, धन छोड्नुभयो, सम्पत्ति छोड्नुभयो भनेर छोरालाई अर्ती दिन्छ। अनि छोरालाई चाहिँ उता पल्ला 2 लाख कमाइसक्यो महिनाको, तेरो खै, फल्नाले गाडी चढाएछ तेरो खै, फल्नाले यस्तो छोरीका सम्मान ठुलो घर बनायो तेरो खै है। त्यस कारण हाम्रो चाहिँ त्यो समाजलाई अब ठिक ठाउँमा ठिक काममा लगाउन पनि अहिलेको आवश्यकता छ। विकासले मात्रै मान्छेको चाहिँ अब मान्छेको मति सुध्रिएला जस्तो मलाई लाग्यो। किन त्यो के भने पानी लगिरहेछ, बाटो लगिरहेछ, अनि त्यो मान्छेको सोचाइ त अर्कै छ, त्यही गर्ने अनि भन्ने मान्छेले पनि केही भन्दैन। त्यसकारण यो कुरामा अलिकति हामी सबैहरू कसैलाई मैले व्यक्तिगत रूपमा, संस्थागत रूपमा, पार्टीगत रूपमा, के अरे समूहगत रूपमा, भूगोलको रूपमा, जातीय रूपमा मैले कसैलाई भनेको, तर हामी सबै लेखेका सबै मान्छेहरू मिलेर हामी त्यो बाटोमा त्यो सकिन्छ, फेरि सम्भव छ, सकिन्छ भन्ने लाग्नु पर्छ। किन सकिन्छ भन्दा हामी एउटा कुरो घटना दिन्छौँ। हामीले वडा नम्बर 2, 1 र 2 र 3 नम्बरको डाँडामा सुन्तलाको अभियानमा आज करोडौँ रुपियाँको सुन्तला त्यहाँ नजा भनेको त्यहाँ सुन्तला लाउन जान्छ है। त्यहाँ काठमाडौँ पोखरामा बसेका मान्छेहरू उच्च सम्पन्न आर्थिक अवस्थाले सम्पन्न भएका मान्छेहरू पनि आएर राष्ट्रिय राजमार्ग 4 लाइनको पोखरा, नारायणघाट, काठमाडौँ सहर नजिकहरू भएको र हाम्रो भूगोलले पनि दिएको हुनाले यहाँका मान्छेको आर्थिक अवस्था परिवर्तन गर्न सम्भव छ। तर एक मात्रै त्यसको टुल्स भनेको हामीहरू यहाँ बसेका सम्पूर्ण मान्छेहरूको एउटै मन हुन्छ। यो आर्थिक परिवर्तनको लागि हामी सबै जनतालाई एवेरनेस गरेर बुझाउँदै र उनीहरूलाई आवश्यकता पर्ने सहयोगहरूको व्यवस्थापन गर्दै हामी त्यो गयौँ भने त्यो ठाउँमा पुग्न सकिन्छ। र भविष्यका पुस्ताले पनि आज पहिलाका मान्छेले समाजको मान्छेहरूले गरेका काम सम्झिन सक्ने एउटा केही चिनो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। अन्त्य अहिले पनि यहाँ धेरै साथीहरूले भन्नुभयो, 29 गते हाम्रो थर्को हस्पिटलको उद्घाटन छ, माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूबाट। त्योतिर चाहिँ सबै हाम्रो गाउँपालिकाभरिका आदरणीय दाजुभाइ दाजुबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, 1 गतेदेखि 5 गतेसम्म पुस्नु। हामीले योभन्दा पहिला त्यो शिविरमा गएर